भएर बोल्नुहोस्, सानो भएर बोल्नुहोस् तपाईँ।
किन सभ्य? किन सभ्य? किन सभ्य? तपाईँ राजा, तपाईँ यो देशको के न्यायाधीश हो? तपाईँ कोबाट परिचालित व्यक्ति हो? युवराज सफल कति लिनुभयो कोसँग? कुन पार्टीको झोले तपाईँ? ल भन्नुहोस् मलाई, ठुलो कुरा गर्ने।
तपाईँ कुन पार्टीको दल?
म स्वतन्त्र कुनै होइन, म पब्लिक हो, एज अ पब्लिक हिसाबले बोल्दैछु। रविलाई सपोर्ट गर्दै एउटा रविको पार्टीलाई, रविलाई व्यक्तिहरूलाई सपोर्ट गर्छु। तपाईँ रविलाई मुद्दा हाले त तपाईँ कोबाट परिचालित व्यक्ति हो? कति खानुभयो यति भन्नुहोस्, आज खुलस्त हुनुहोस्।
यहाँ सुन्नु, तपाईँ एक नम्बरमा तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधान पढ्नु भएन, कानुन पढ्नु भएन भने तपाईँ मसँग बहस नगर्नुहोस्।
हो ज्ञान होला तपाईँ यस्ता। अनि तपाईँ चाहिँ के?
तपाईँसँग केही छैन, तपाईँसँग केही छैन, तपाईँसँग म डिबेट गर्दिनँ।
तपाईँसँग के छ? तपाईँसँग के छ? म जो जान्न चाहन्छु के छ? ननसेन्स।
ओठ निचार्यो भने दुध आउला जस्तो छ है।
ओठ निचार कि गु निचार्नु मतलब के भन्ने? के को ओठ? कस्तो खोला ओठ?
यस्तो कुरा गर्ने कानुनी दायरामा ल्याउँदाखेरि उहाँलाई औडा छ, यसको आक्रोश पोख्न आएको म।
औडा छ, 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 हो।
युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन, ल युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन।
अर्को न्यायाधीश गर्नुहोस्। तपाईँ किन उठाउनुहुन्छ? तपाईँ सके पो गर्नु, हिम्मत छ? सके त छैन, छैन।
संविधान नपढ्ने, कानुन नपढ्ने मान्छेसँग युवराज सफलले डिबेट गर्दैन।
कानुन त तपाईँलाई केही थाहा छैन, तपाईँलाई केही थाहा छैन।
ओठ निचार्यो भने दुध आउला।